सभापति, शान्ति मामा नै भन्छु म। यो साइनो लाउनु पाइन्छ आफ्नै ठाउँमा। अनि सिपिआरएमका नेतृत्वगण गोविन्द दाजु, किशोरजी, नर्बुजी अनि बले दाजु, कङ्ग्रेसका नेतृत्व, उहाँहरूको एउटा अर्को मिटिङ थियो, त्यसले गर्दाखेरि उहाँहरू निस्किनुभयो। चिनारी र गोर्खाल्यान्डको लडाइँ लड्दा लड्दा यति वर्ष भइसकेछ। अब यो गाउँदेखि अब एउटा सानो केटा, अनि त्यसपछि स्कुल कलेज जाँदा जाँदा, हिँड्दा हिँड्दै पनि अब 20, 21, 25 वर्ष भइसकेछ। एउटा गोर्खा चिनारी, भारतीय गोर्खा चिनारी अनि गोर्खाल्यान्डको लडाइँ लड्दा लड्दा पनि वर्ष बितेको थाहा पनि पाउँदैन रहेछ। यो जुन चाहिँ हलमा हामी आज बसिरहेको छौँ, यही ठाउँमा मैले पनि खेलेको नै हो, तपाईँहरूले मलाई देखेको नै हो। र त्यो वर्षहरू कसरी बितेर गयो अनि जातीय अस्मिताको लडाइँ, चिनारीको लडाइँ लड्न पुगिसकेको रहेछु, त्यो पनि थाहा पाएन। तर यो चिनारीको कुरा गर्दाखेरि धेरै हामीले अब यस विषयमा मैले पनि अब पढेँ, अनि यो पढ्दा पढ्दा पनि के थाहा पाएँ भन्दा अब चिनारीको पनि धेरै पहलुहरू हुँदो रहेछ। अब घरमा चिनारी अब हेऱ्यो भने म कसैको छोरा, कसैको मेरो श्रीमती छ, म उहाँको हस्बेन्ड, छोरी छ, म बाउ। र यो एउटा चिनारी छ। त्यसपछि अलिक ठुलो पाराले हामीले सोच्यौँ भने अब भारतीय चिनारी एउटा पनि छ, देशको एउटा चिनारी। बाहिर गयो भने आफूलाई गोर्खा भन्दिनँ। विदेश घुम्नु जाँदाखेरि को हो भन्दाखेरि, तपाईँ कहाँको हो भन्दाखेरि इन्डियाबाट भनेर, गोर्खा भनेर आउँदैन त्यति बेला। फेरि हेर्नुहोस् है, चिनारी त्यति बेला भारतीय हुन्छ एकदमै। अनि अमेरिकामा एकचोटि म पाकिस्तानी साथीहरूसँग घुम्नु गएको थिएँ। मतलब घुम्नु त के, कामको सिलसिलामा एउटा फेलोसिप पाएको थिएँ। अनि दुईजना पाकिस्तानी जर्नलिस्ट थिए, पत्रकार, अनि हामी दुईजना भारतीय पत्रकार। अनि चिनाउँदाखेरि एसियन जर्नलिस्टहरू भनेर चिनाउँथे। उहाँ र पाकिस्तानी र हामी भारतीय पत्रकार एउटै एसियन भनेर चिनिन्थ्यो। र त्यो चिनारीलाई हामीले केलाउँदा केलाउँदा देशभरिमा पनि फेरि हामी गोर्खा पनि भयौँ। तर त्यो गोर्खाको चिनारीमा पनि दुईटा पहलु रहेछ। अब त्यो चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ भारतीय गोर्खा अनि एउटा चाहिँ अब गोर्खा भन्ने बित्तिकै सायद नेपालबाट आएको हो कि, र एउटा विश्वभरिमा गोर्खाको जुन चाहिँ चिनारी छ, त्यो चिनारी चाहिँ मात्र भारतीय होइन, त्यो चिनारी चाहिँ नेपालको पनि हुनसक्छ, बर्माको पनि नेपालीहरू छ या गोर्खाहरू छन्। र यस्तो प्रकारको एउटा चिनारी हुँदाहुँदै पनि एउटा गाउँको चिनारी पनि हुँदो रहेछ है, हेर्नुहोस् है। अनि यो चिनारी कसरी मैले चाल पाएँ भन्दाखेरि चाहिँ अघि किशोरज्यूले भन्नुहुँदै थियो कि टिभीमा उहाँले सर्वप्रथम हेर्नुभयो स्वराज थापा उहाँको प्रोग्राम भनेर। र त्यति बेला मलाई सोध्थे क्या, कहाँको हुनुहुन्छ भनेर। अनि मेरो जवाब हुन्थ्यो, म दार्जिलिङको हो भनेर। दार्जिलिङको हो अनि भारतीय गोर्खा हो भनेर। त्यो चिनारी चाहिँ तर अगोर्खाहरू जति भए पनि मेरो दिल्लीमा मित्रहरू थिए पत्रकारिता गर्दाखेरि, उहाँहरूले चाहिँ मैले भन्थेँ म दार्जिलिङको गोर्खा हो भनेर। तर त्यो एउटा यो विषयमा बोल्दा बोल्दाखेरि पनि अनि सेमिनारहरू अरू मिटिङहरूतिर भाग लिँदाखेरि अरू गोर्खाहरूसँग एउटा चिनापरिचय जब भयो, उहाँसँग एउटा जोगाजोग जब भयो, अनि दार्जिलिङकै सिक्किमकाहरू पनि उहाँहरूले सोध्नुहुन्थ्यो कि अन्त अच्छा दार्जिलिङको हुनुहुन्छ त दार्जिलिङमा चाहिँ कहाँको हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ घुम पहाडको भनेर कुरा आउँथ्यो। अनि जब म यो राजनैतिक क्षेत्र त म वास्तवमा त्यति बेला म आफूलाई म राजनैतिक क्षेत्रमा छु भनेर ठान्दिनँ थिएँ। कारण एउटा गोर्खाल्यान्डको अनि गोर्खा जातीय चिनारीको कुरा गर्दाखेरि हामीले जुन प्रकारको एउटा काम गऱ्यौँ, म मात्र त्यसमा एक्लै थिइनँ, अरू पनि थिए। हामीले काम गर्दाखेरि चाहिँ हामी राजनैतिक होइन भनेर चाहिँ एउटा त्यो लेबल हामीलाई नलागोस् भनेर हामीले एउटा प्रयास गर्थ्यौँ। हामी अराजनैतिक हौँ तर राजनैतिक मुद्दा चाहिँ उठाइरहेका छौँ भनेर। अनि त्यसले गर्दाखेरि दार्जिलिङको जुन चाहिँ आन्दोलन पनि भयो, त्यो आन्दोलनसँग पनि जब यो आन्दोलन भयो तबदेखि नै हामी संलग्न थियौँ, म पनि संलग्न थिएँ। तर जति सक्दो आफूलाई अराजनैतिक राख्ने चेष्टा गर्थेँ त्यति बेला पनि। अनि जस्तै यहाँ दार्जिलिङदेखि न्यौताहरू अब त्यति बेला बोल्नु तपाईँ पनि आउनुहोस् भन्ने निमन्त्रणहरू आए। अन्त त्यति बेला यहाँ आउँदाखेरि चाहिँ तपाईँ कहाँको हुनुहुन्छ, तपाईँ घुमपाडको चाहिँ कुन ठाउँको भन्दाखेरि चाहिँ म चाहिँ मङ्गर गाउँको भनेर मलाई भन्नु। र यो पनि एउटा चिनारीको एउटा पहलु हो कि तपाईँ यस गाउँको हुनुहुन्छ भनेर। र यो गाउँले गर्दाखेरि पनि एउटा चिनारी दिइन्छ। तर त्यो गाउँमा जसले नराम्रो काम गर्छ त्यो गाउँ बदनाम पनि हुन्छ। हेर्नुहोस् है, नाम पनि हुनसक्छ तर बदनाम पनि हुनसक्छ। र आज एउटा अब गाउँमा आफ्नै गाउँमा बोल्दाखेरि मैले एउटा त्यो आत्मीयता पनि देखाउनु नै पर्छ। तरै पनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ चुनावको माहौलमा हामी जब उठिरहेको छौँ त्यति बेला मैले आफ्नो गाउँलाई मात्रै हेर्नु हुँदैन। हेर्नुहोस् है, यो चाहिँ दार्जिलिङ विधानसभा उपचुनाव हो। अनि त्यो उपचुनावमा उठ्दाखेरि मेरो लागि मेरो गाउँ मात्रै इम्पोर्टेन्ट भएर जाँदैन, समस्त दार्जिलिङ भेग जति छ, यो जुन चाहिँ असेम्ब्ली क्षेत्र छ, त्यसको लागि आज म काम गर्छु भनेर भन्छु। तरै पनि यदि हामीले मुद्दा हेऱ्यो भने, यदि हामीले जुन चाहिँ सङ्घर्ष गरिरहेको छ अनि भारतीय गोर्खा चिनारीको लागि काम गरिरहेको छ, त्यसको सन्दर्भमा चाहिँ गाउँ त परै जाओस्, दार्जिलिङको असेम्ब्ली पनि होइन, समस्त दार्जिलिङ पनि होइन, देशभरिका गोर्खाहरूको लागि हामीले काम गर्नुपर्छ। र हिजो अस्ति यहाँ गाउँमा घुम्दाखेरि चाहिँ यो मलाई किन विचार आयो भन्दाखेरि चाहिँ एक दुईजना आफ्नै आफन्तहरूले नै भन्यो, लु अब जित्यो भने चाहिँ काम गर्नुपर्छ है भनेर यो कुरा पनि आयो हेर्नुहोस्। अन्त त्यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जित्यो भने चाहिँ गाउँले काम हेर्नु हुँदैन, नाम हेर्नुपर्छ। र यो नाम जुन चाहिँ छ, त्यसले गर्दाखेरि मैले भन्छु कि जति पनि मेरो सङ्घर्ष छ, जति पनि मैले गर्ने एउटा प्रयास गर्दैछु, गोर्खाल्यान्डको लागि जुन चाहिँ एउटा काम गर्ने प्रयास गर्दैछु, त्यसमा हामीले गाउँको नाम मात्र नहेरेर समस्त दार्जिलिङको नाम, समस्त गोर्खा जातिको नाम हामीले हेर्नुपर्छ। र यो चुनाव त अहिले भइरहेको छ, चुनावको लागि, चुनावको माहौलमा अनि चुनाव जितेर पनि जे जति गर्नुपर्ने छ एउटा विधायकको रूपमा, फन्ड लिमिटेड हुन्छ, पैसा कमी हुन्छ, त्यो लिमिटेड फन्डमा पनि मैले जे जति मेरो तर्फबाट गर्नुपर्ने छ त्यो कामहरू म गर्छु नै। तर मलाई लाग्छ जति ठुलो काम हामीले एउटा गोर्खाल्यान्डको विषयलाई लिएर गर्नुपर्छ, गोर्खा जातीय चिनारीको लागि गर्नुपर्छ, त्यो काम चाहिँ यो विधायकले गर्ने कामहरू भन्दाखेरि पनि धेरै ठुलो काम हो। अनि त्यो काममा चाहिँ मलाई तपाईँहरूको सहयोग, समर्थन, आशीर्वाद जे भए पनि त्यो सबै चाहिँ मलाई चाहिन्छ। अब अघि किशोरज्यूले भन्नुभयो कि त्यो सुक्खा रोटीको कुरा गर्नुभयो, होइन? एकदमै, के भन्छ, त्यो एउटा सिरियस कुरा मात्र होइन, त्यो निकै ठुलो एउटा पर्सपेक्टिभ भएको कुरा हो है त्यो। सुक्खा रोटी चाहिँ प्रतीक हो स्ट्रगलको। मतलब उहाँले भन्नुभयो कि जसको घरमा पुरी खान्छ, चिप्लो चाप्लो खाने चाहिँ अब अलिकति उहाँ त्यो घरको नानीले चाहिँ स्ट्रगल गर्नु परेन। अनि सुक्खा रोटी खानेले चाहिँ स्ट्रगल गर्नुपर्छ भनेर। र यो गाउँमा तपाईँहरूले मलाई सानोदेखि देखेको छ, अनि जुन प्रकारको एउटा स्ट्रगल हामीले गरेको छौँ, मैले गरेको छु, त्यो तपाईँहरूको आँखाको अगाडि नै अब हामी हुर्केको हो। अनि तपाईँले देख्नु भएको छ कस्तो प्रकारको स्ट्रगल गरेको छौँ। घर अहिले पनि तिनै छ, गएर हेर्दाखेरि पनि हुन्छ। र यो जुन चाहिँ सुक्खा रोटी खाएर हामी अगाडि बढेको छौँ, त्यसलाई नै एउटा सिम्बोलिक रूपमा म भन्न चाहन्छु कि जुन चाहिँ स्ट्रगल हामीले गोर्खाल्यान्डको लागि गरिरहेको छौँ, त्यो स्ट्रगलमा नै मैले जुन चाहिँ एउटा नारा हामीले सोच्यौँ, नयाँ सोच नयाँ विचार भनेर, वास्तवमा यो नारामा नै यो स्ट्रगल पनि एउटा प्रतीक भएर बसेको छ। त्यो कसरी हो भन्दाखेरि चाहिँ यदि दार्जिलिङको इतिहास, जुन चाहिँ गोर्खाल्यान्डको लडाइँको इतिहास हामीले हेरिरहेको छौँ, त्यो लडाइँको इतिहासमा लडाइँ गरिरहेको छौँ, तर कतै न कतै जुनै भए पनि पार्टीले त्यो लडाइँलाई नेतृत्व गरेर लगेको छ, अगाडि बढाइरहेको छ, कतै न कतै गएर एउटा कम्प्रोमाइज गरेको छ, कतै न कतै गएर आफूलाई बेचेको छ। अनि त्यसले गर्दाखेरि आज पनि हामीले जनताले त्यत्रो विघ्न साथ दिँदाखेरि पनि हामीले अहिलेसम्म गोर्खाल्यान्डको यो लडाइँलाई सम्पूर्ण रूपले जित्नु सकेको छैनौँ। अनि त्यसले गर्दा यो जुन चाहिँ प्रतीक छ, अब दुईटा पार्टी छ, एउटा 86को आन्दोलनमा भयो, त्यति बेला म 18 वर्षको थिएँ, यही गाउँमा हामी डुली हिँड्थ्यौँ। अनि जुन प्रकारको 86को आन्दोलनमा सबभन्दा पहिला यहाँ प्रायः प्रायः सबैलाई थाहा छ गाउँकोहरूलाई कि कस्तो प्रकारले हामीले सिआरपिएफको गाडीहरूलाई त्यति बेला रोक्ने चेष्टा गरेको थियौँ। अनि प्रथमपल्ट सिआरपिएफ गाउँमा पनि त्यति बेला पसेको थियो। यो इतिहासको कुरा सबैलाई थाहा छ, भनिरहनु पर्दैन। तर त्यो पार्टीले पनि, जुन पार्टीले त्यति बेला नेतृत्व गर्दै थियो गोर्खाल्यान्डको, त्यो पार्टीले पनि अगाडि गएर चाहिँ एउटा कम्प्रोमाइज गर्यो। अनि 2007मा गठन भएको अर्को पार्टीले पनि अगाडि गएर, मलाई लाग्छ आजको दिनमा जुन प्रकारको एउटा भारतीय जनता पार्टीलाई आज भित्र्याएको छ, विधानसभाको चुनावमा पनि क्यान्डिडेट दिएर भाजपाको चुनाव चिन्हमा, कतै न कतै गएर त्यो पार्टीले पनि एउटा कम्प्रोमाइज गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ जुन कुरा उहाँले भन्नुभयो कि एउटा सुक्खा रोटीको उदाहरण दिनुभयो, त्यो एउटा सिम्बोलिक कुरा हो। अनि नयाँ सोच, नयाँ विचारमा पनि मैले के भन्नु खोजेको भन्दाखेरि चाहिँ, अब यो जुन चाहिँ ट्रेडिसनल पार्टी गर्नेहरू छ अहिलेको, पैसाको बलमा, हिंसाको बलमा अनि मसल पावरको बलमा, यो दुवै पार्टी बराबरै छ। हेर्नुहोस् है, कुनै भिन्नता म देख्दिनँ यो दुवैवटा पार्टीमा। त्यसले गर्दाखेरि चाहिँ एउटा नयाँ सोच, नयाँ विचार हामी लिएर आउँ। हामी चाहिँ चाहे तपाईँ त्यसमा पढेको लेखेको भन्नुहोस्, चाहे अराजनैतिक भन्नुहोस्, हेर्नुहोस्, यो कुरा मलाई पहिला पनि भनेको छ, यो म एडमिट पनि गर्छु। मैले पहिला यही पोलिटिकल पार्टीहरूतिर हिँड्दाखेरि केही कुराहरू अलिकति अनौठो, अलिकति भिन्नै खालके भन्दाखेरि तपाईँ त पोलिटिकल हुनु हुँदैन भनेर यो कुरा गर्थ्यो मलाई। तर आज म भन्न चाहन्छु कि पोलिटिकल त म बुझ्छु नि, उहाँहरूले के गर्नु चाहेको त्यो त म बुझ्छु, तर म त्यस्तै चाहिँ हुनु चाहदिनँ है। त्यसले गर्दाखेरि चाहिँ म आफूलाई अलग्गै भएर राखेको अनि अराजनैतिक भएर राखेको थिएँ त्यति बेला। अनि आजको दिनमा चाहिँ जुन चाहिँ नयाँ सोच र नयाँ विचार हामीले ल्याउने चेष्टा गर्दैछौँ, मैले ल्याउने चेष्टा गर्दैछु, त्यसमा चाहिँ त्यही खालके जुन चाहिँ ट्रेडिसनल फर्म अफ पोलिटिक्स भन्छ, त्यो पोलिटिक्सलाई चाहिँ हामीले बहिष्कार गरेर, त्यो पोलिटिक्सलाई चाहिँ हामीले विरोध गरेर चाहिँ तपाईँ हामी जस्तै विचार भएको मान्छे, जसले चाहिँ मसल पावर, जसले चाहिँ हिंसा, जसले चाहिँ पैसाको बल ज्यादा नचलाएर चाहिँ एउटा समानताको विचारले सोच्ने, एउटा साधारण मानिसको हिसाबले सोच्ने, त्यो सोचलाई लिएर एउटा नयाँ शक्ति हामी बनाऔँ, एउटा नयाँ शक्ति हामीले पैदा गरौँ अनि एउटा तेस्रो विकल्प हामी बनाऔँ भन्ने यो एउटा ध्येयले चाहिँ हामीले एउटा नयाँ सोच, नयाँ विचार भन्ने आइडियालाई मैले पनि अगाडि बढाएँ। अनि जुन कुरालाई चाहिँ उहाँहरूले पनि एकदमै एम्ब्रेस गर्नुभयो, एक्सेप्ट गर्नुभयो। अनि त्यसले गर्दा आज उहाँहरूको सिपिआरएम अनि कङ्ग्रेस पार्टीको समर्थनले गर्दाखेरि आज म पनि एउटा निर्दलीय उम्मेदवार भएर खडा भएँ। अनि त्यो निर्दलीय उम्मेदवार खडा हुँदाखेरि पनि हामीले दुईटा जुन चाहिँ ध्रुवीकरण भइरहेको थियो, दुईटा पार्टी मात्रै थियो, आज हामी एउटा तेस्रो विकल्प भएर निक्लिरहेका छौँ। अनि त्यो तेस्रो विकल्प निक्लिँदाखेरि जब हामीले कम्प्रोमाइज गरेको छैन, अघि किशोरज्यूले भन्नुभयो, आज हामी छाती ठोकेर, छाती अगाडि पारेर हामी आँखामा आँखा जुधाएर हामी बात गर्नु सक्छौँ। अरू चाहिँ हामीसँग आँखा पनि मिलाउनु सक्दैनौँ, आँखा गरेर, आँखा साइडमा उयो गरेर उनीहरू हिँडिरहेको छ। हिजो पनि एउटा टिभी डिबेटमा मलाई दुई तिनजनाले, दुई तिनजना टिभी, एउटा टिभी इन्टरभ्यूमा म गएको थिएँ। अनि उहाँहरूले भन्दै थियो, हामीले त विनय तामाङ अनि निरज जिम्बा अनि तपाईँलाई सँगै राख्ने विचार गरिरहेको थियौँ, तर दुवैजनाले चाहिँ अग्री नै गरेन, उहाँ सायद डराउनु भयो होला भन्ने एउटा कुरा पनि उहाँले गर्नुभयो। अनि त्यो कुरामा चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ जुन चाहिँ किशोरज्यूले भन्नुभयो कि हामी चाहिँ आँखामा आँखा जुझाएर हिँड्नु सक्छौँ, हामी चाहिँ छाती फुलाएर हिँड्नु सक्छौँ, किनभने हामी गोर्खाल्यान्डको कुरा खुलेर गर्दैछौँ, हामी जातीय कुराको कुरा खुलेर गर्दैछौँ। र भन्नुपर्ने मैले यही कुराहरू थिए। अब गाउँघरको कुरा हो, अनि चुनावी माहौल पनि छ, अनि समय पनि मैले हेर्दै थिएँ, खाना पनि तपाईँहरूलाई अलिकति पर्खिरहेको छ। यसपछि मलाई दुईटा अझै मेरो कार्यक्रम छ, त्यसले गर्दा वहाँ पनि जानुपर्छ। र अब कुरालाई म यहीँ समाप्त गर्ने कोसिस गर्छु। अनि गाउँघरको एउटा काका, मामा, फुपू, मैले अब सबै चिनाजाना नै देखिरहेको छु। अनि सम्बोधन त अब जति पनि साइलोहरू छ, सब जम्मै साइलो सायद लाग्छ होला यहाँबाट मैले हेर्दाखेरि। त्यसले गर्दा सबैलाई एउटै अनुरोध गर्छु कि एउटा गाउँको भोट मेरो लागि भनेर होइन, गाउँको भोट स्वराज थापा, जस्तो अघि किशोरज्यूले भन्नुभयो कि सबभन्दा बेसी भोट यहाँबाट जाओस् भनेर, निश्चय नै म चाहन्छु यहाँबाट सबभन्दा बेसी भोट मलाई नै जाओस् भनेर। तर त्यो भोट मेरो लागि होइन, मेरो एउटा बिन्ती छ, त्यो भोट मेरो लागि होइन, त्यो भोट गाउँकै नामको लागि, गाउँकै नाम अगाडि बढाउनुको लागि तपाईँहरूले सङ्घर्ष गरेर यो कुरालाई चारैतिर फैलाएर मात्र मगर गाउँ मात्र होइन, तर घुमपाड, सुके रोड भन्ज्याङ अनि जोरबङ्गला सबैतिर यो कुरालाई अगाडि लगेर हामी मगर गाउँको पनि नाम उच्चा गरौँ, हामी दार्जिलिङको पनि नाम उच्चा गरौँ, हामी समस्त गोर्खा जातिको नाम उच्चा गरौँ। अनि त्यसले गर्दा तपाईँहरू सबैले यसपालि अब मेरो जुन चाहिँ चुनाव चिन्ह छ, ब्ल्याक बोर्डको चुनाव चिन्ह 9 नम्बर इभिएम बटन हो, यो कुरालाई तपाईँहरूले जति सक्दो फैलाएर, जति सक्दो अनि यहाँको मान्छेहरूलाई भोटको लागि निकाल्नु तपाईँहरूले प्रयास गर्नुहोस्। किनकि त्यो दिन म त यहाँ अब हुनु सक्दिनँ, गाउँको कुरा हो। अब सानो एउटा कुरा अझै म भनिहाल्छु कि गाउँको कुरामा यस्तो हुँदो रहेछ है, फेरि ठासका ठुस्की पनि धेरै हुँदो रहेछ हो। अनि मैले भनिहालेँ, अब चुनाव त मैले विधानसभाको लड्दैछु, मैले त मगर गाउँको चुनाव त लडेको होइन। अनि त्यसमा एक एकवटा घरमा मलाई त जानुपर्ने रहेछ। सर्वप्रथम त म 3-4 दिन नआउँदाखेरि सबभन्दा पहिला सुन्नु पाएको कुरा चाहिँ के थियो भन्दाखेरि, पहिला त गाउँमै आउनु पर्ने रहेछ भनेर यो कुरा थियो। अनि मैले चाहिँ भने, मेरो त आफ्नै गाउँ हो, किन जानुपर्ने म त्यो गाउँमा भनेर चाहिँ यो मेरो सोचाइ थियो। तर सायद त्यो मेरो सोचाइ गलत थियो होला। म जानुपर्ने नै रहेछ एक एक घरमा। अनि त्यसले गर्दा म जति दिन उब्रियो पछि 5-6 दिन बेलुका बेलुका सबैको घरमा गएँ। एक एकजनाको घरमा जाँदाखेरि फेरि सबैजना आफन्त, 5 मिनट हात जोडेर मात्रै त निक्लिनु सक्दिनँ, चिया पनि खानुपर्ने, गफ पनि गर्नुपर्ने, आशीर्वाद पनि लिनुपर्ने, अनि गाली पनि खानुपर्ने हो। अनि त्यसले गर्दाखेरि यो समय अलिकति लाग्यो र पनि यो जम्मै कुरा गर्दा गर्दै पनि अब तपाईँहरूलाई म फेरि बिन्ती गर्छु कि यो जुन चाहिँ 9 नम्बरको इभिएम बटन छ अनि ब्ल्याकबोर्डको चुनाव चिन्ह छ, यो चुनाव चिन्हलाई तपाईँले भरसक फैलाइदिने अनि जति पनि भोटर छ, चाहे त्यो बुढापाका होस्, जो हिँड्नु नसक्ने छ भने अलिकति व्यवस्थाहरू मिलाइदिएर उहाँहरूलाई बुथसम्म पुर्याइदिने अनि धेरभन्दा धेर यहाँबाट भोट खसालेर मलाई जिताएर मलाई मात्रै होइन गाउँको नामलाई उच्चा गरिदिने, दार्जिलिङको नामलाई उच्चा गरिदिने, गोर्खाको नामलाई उच्चा गरिदिने। यति भन्दै म मेरो वक्तव्य यहीँ समाप्त गर्छु। धेरै धेरै धन्यवाद। जय गोर्खा।